तपाईहरूले यतिखेर हेर्दै हुनुहुन्छ आचार्य मिडिया, पल पलको सहयात्री। आचार्य मिडिया हेरेर बसिरहनुभएका सबैजनालाई आज मैले धार्मिक आस्थाको केन्द्र 6 नम्बर कर्णाली प्रदेश अन्तर्गत पर्ने सल्यान जिल्लामा अवस्थित खैरावाङ भगवतीको मन्दिरको अवलोकन गराउँदैछु र केही मन्दिर सम्बन्धी कुराहरू राख्न चाहन्छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यहाँहरूले अहिलेसम्म पनि आचार्य मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरिहाल्नुहोस्, ताकि आचार्य मिडियामा राखिएका भिडियोहरू सबैभन्दा पहिला तपाईकै मोबाइल स्क्रिनमा देख्न सकियोस्। प्रदेश नम्बर 6 कर्णाली प्रदेश अन्तर्गत पर्ने भौगोलिक र प्राकृतिक विविधताले भरिपूर्ण जिल्ला हो सल्यान। करिब 1462 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको सल्यान महाभारत श्रृङ्खलाको सामिप्यतामै पर्दछ। विशेष गरी अदुवा, आलु, स्याउ, सुन्तला, टिमुर र तरकारी जस्ता नगदे बालीका लागि सल्यान देशमै परिचित छ। 7वटा गाउँपालिका र 3वटा नगरपालिका रहेको सल्यान प्राकृतिक, ऐतिहासिक, धार्मिक र सांस्कृतिक महत्त्व बोकेको ठाउँ हो। विशेष गरी समशीतोष्ण जलवायु पाइने पर्यटकीय सम्भावना बोकेको सल्यानमा प्राकृतिक, ऐतिहासिक र धार्मिक जस्ता प्रशस्त ठाउँहरू छन्। सल्यानमा देखाइने जात्रा, मेला, सोरठी जस्ता सांस्कृतिक महत्त्व बोकेका पर्वहरूले जिल्लाको गरिमा बढाएका छन्। यसै अन्तर्गत सल्यान जिल्लाको धार्मिक र सांस्कृतिक महत्त्व बोकेको शक्तिपीठ हो खैरावाङ भुवनेश्वरी मन्दिर। जिल्ला सदरमुकाम खलङ्गादेखि करिब 16 किलोमिटर पूर्वी दक्षिणमा अवस्थित भुवनेश्वरी मन्दिर देशका 51 शक्ति पीठहरूमध्ये एक पीठ हो। शारदा नगरपालिका 11 अन्तर्गत पर्ने खैरावाङ भगवतीको मन्दिरमा नित्य प्रातकालमा दिनहुँ पूजा आराधना गर्ने गरिन्छ। ऐतिहासिक किंवदन्ती अनुसार विक्रम सम्वत 1480 तिरबाट यस मन्दिरमा नियमित रूपमा पूजा आराधना सुरु गर्न थालिएको थियो। समुद्री सतहबाट करिब 1600 फिट अग्लो पहाडमा अवस्थित मन्दिरमा जोड्ने अहिले दुईवटा सडकहरू निर्माण गरिएका छन्। सल्यान जिल्लाको व्यापारिक केन्द्र श्रीनगरबाट उकालो चढेर मन्दिरसम्म आइपुगिन्छ भने सल्यान खलङ्गा हुँदै साहुटोल मार्गे हिमोल्चाबाट मन्दिरसम्म पुग्न सकिन्छ। मन्दिरको टाकुराबाट तलतिरको सुन्दर, अनुपम र प्राकृतिक सौन्दर्यलाई अवश्य पनि नियाल्न सकिन्छ। उसो त दिनहुँ पूजा आराधना चलिरहने मन्दिरमा विशेष गरेर बडा दशैं र चैते दशैंमा भक्तजनहरूको बढी चाप हुने गर्दछ। यो समयमा जिल्लाका मात्रै नभएर छिमेकी जिल्ला लगायत टाढा टाढाबाट भक्तजनहरू आउने गर्दछन्। हाँस, बोका, राँगा, परेवा, कुखुरा आदि बलि चढाइने यस मन्दिरमा विशेष गरेर बडा दशैंको पाँचौं दिन अथवा पञ्चमीका दिन धुमधामका साथ पञ्चबल चढाइने गरिन्छ। देवी दुर्गा र सतीदेवीको शक्तिपीठका रूपमा रहेको यस मन्दिरमा आएर पूजा आराधना र चण्डीपाठ गर्नाले सोचेको मनोकांक्षा पूर्ण भई परिवारमा सुख, शान्ति र समृद्धि प्राप्त हुन्छ भन्ने धार्मिक आस्था रहिआएको छ। बडा दशैं र चैते दशैंमा मन्दिर परिसरमा ठूलो व्यापारिक र धार्मिक मेला पनि लाग्ने गर्दछ। पछिल्लो समयमा आएर मन्दिरसम्म मोटरबाट पुगेकाले पनि पैदल हिँड्न नसक्ने श्रद्धालु भक्तजनहरूका लागि सदरमुकाम खलङ्गा र श्रीनगरबाट गाडीको यात्रा गर्न सकिन्छ। उसो त पैदलै यात्राबाट प्रकृतिका मनोरम पर्यावरणहरूलाई नियाल्दै मन्दिरसम्म पुग्नुको छुट्टै आनन्द भने बेग्लै छ।
यदि यहाँहरू अहिलेसम्म खैरावाङ भगवती भुवनेश्वरीको मन्दिरमा पुग्नु भएको छैन भने एकपटक अवश्य नै पुग्नुहोला, जहाँ पुग्दा बेग्लै अनुभूति हुने गर्दछ। खैरावाङ भुवनेश्वरी भगवतीले सबैको कल्याण गर्नुहोस्। जय भुवनेश्वरी।